खबर हेरेर बस्नुहुने सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। भिडियो हेर्नुभन्दा अगाडि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामी किन जन्मन्छौँ अनि किन मर्छौँ? मानिस सबैको मनमा उठ्ने प्रश्न, हामी किन जन्मन्छौँ अनि किन मर्छौँ? जन्मेको किन होला? आफै जानी जानी जन्मेको त पक्कै होइन होला। जन्मको प्रयोजन के होला? यत्रो दुःख दिनुथियो भने किन जन्मेको? के अर्थ छ यो सुख दुःख भोग्नमा? कसले गराएको होला यस्तो? हामी सबैको मनमा जिज्ञासा लाग्नु स्वाभाविकै छ। हामी यो दुनियाँलाई भोग्न जन्मिएका हौँ र सबैथोक भोग्न यहाँ मात्र पाइन्छ। नरकको भोग गर्न पनि यहाँ पाइन्छ, स्वर्गको भोग गर्न पनि यहाँ पाइन्छ र वैकुण्ठको भोग गर्न पनि यहाँ पाइन्छ। मरेपछि पाइन्न, मरेपछि कुनै भोग नै हुँदैन। भोग्नको लागि शरीरको आवश्यकता पर्दछ। सफ्टवेयरले काम गर्नका लागि हार्डवेयर चाहिन्छ। हार्डवेयर भएन भने जतिसुकै राम्रो सफ्टवेयर पनि अर्थहीन हुन्छ। यसैले सबै कुरा भोग्नका लागि शरीर आवश्यक छ र हामी सबै लोकहरू भोग्नका लागि यहाँ आएका हौँ। जिउँदो छँदै वैकुण्ठको भोग पनि गर्न सकिन्छ, स्वर्गको पनि सकिन्छ र नरकको पनि भोग गर्न सकिन्छ। मृत्यु पछाडि हाम्रो मन, हाम्रो संस्कार, हाम्रो स्वभाव सबै बीज बनेर बस्छ। हाम्रो चेतनाको कहीँ अन्तरमा हाम्रो मन बीज बनेर बसेको हुन्छ र फेरि अर्को शरीर लिएपछि बिस्तारै हाम्रो मन प्रस्फुटन हुन्छ। बीज फेरि बिरुवा बन्न थाल्छ र यही बिरुवामा पूर्वजन्मको संस्कार, पूर्वजन्मको सुख दुःख, पूर्वजन्मको कमाई उत्पन्न हुन्छ र यसैलाई हामी भाग्य भन्दछौँ। भाग्यको भोग गर्नका लागि शरीर लिन आवश्यक छ। त्यही भएर हामी जन्मन्छौँ। हामी भोग्न चाहन्छौँ, नयाँ कुरा थाहा पाउन चाहन्छौँ। यसका लागि शरीर आवश्यक छ। शरीरभन्दा अलग म किन भई, किन जन्मन्छु, किन मर्छु भन्ने हो भने म न जन्मन्छु न मर्छु। म जन्म मृत्युभन्दा अलग छु र जीवन खेल जस्तै हो। यस्तो खेल हो थाहा पाइयो भने हार्दा पनि सुख, जित्दा पनि सुख। यो खेल नभएर साँच्चै हो भनेर जीवनलाई भोग्यो भने जित्दाखेरि सुख, हार्दाखेरि दुःख। जसले यो जीवनलाई खेलका रूपमा बुझ्यो त्यो व्यक्ति दुःखबाट मुक्त हुन्छ। उसले हरहमेसा सुखको अनुभव गर्दछ। हामी आनन्दबाट बनेका छौँ, सुखबाट बनेका छौँ। त्यसैले हामीलाई सुख प्यारो छ। त्यसकारण यही सुख भोग्नका लागि हामी जन्मेका हौँ। प्रत्येक कुराको स्वाद थाहा पाउन हामी जन्मेका हौँ, तर हामीलाई धेरै कुराको स्वाद थाहा छैन। अहिले एउटा जनावरलाई समातेर घाँटी रेख्दु। जनावरको घाँटी रेख्दाखेरि यस्तो हुँदो रहेछ भन्ने अनुभव चाहिँ छ। यो अनुभव चाहिँ हामीले पायौँ, तर आफू जनावर बनेर अर्कोले घाँटी रेख्दा कस्तो हुन्छ, हामीलाई त्यो अनुभव छैन। त्यसैले हामी अर्को जन्म त्यो अनुभव लिन जन्मन्छौँ। अर्काको घाँटी काट्दा कस्तो हुन्छ त्यो त थाहा पाइयो, अब आफ्नो घाँटी अर्काले काट्दा कस्तो हुन्छ थाहा पाउनु पर्यो नि। सबै कुरा थाहा पाउनु हाम्रो स्वभाव हो। यही थाहा पाउन हामी जन्मेका हुन्छौँ। अहिले अरूप्रति जस्तो व्यवहार गर्छौँ, यस्तो व्यवहार गर्दाखेरि यस्तो अनुभव हुँदो रहेछ। थाहा पाइयो अर्को पल्ट मैले गरेकै जस्तो व्यवहार अरूले गर्दा मलाई कस्तो हुँदो रहेछ, त्यो थाहा पाउन हामी जन्मन्छौँ। त्यसकारण हाम्रा अग्रजहरू, हाम्रा ऋषिहरू भन्नुहुन्छ, जे आफूलाई मन पर्दैन त्यस्तो कर्म कहिल्यै गर्नु हुँदैन, होइन भने त्यही तिमीले भोग्नु पर्छ। आफूलाई मन नपरेको कुरा भोग्नु पर्यो भने हामी दुःख भन्छौँ, आफूलाई मन परेको कुरा भोग्नु पर्यो भने हामी सुख भन्छौँ। त्यसैले आज हामीले कस्तो कर्म गर्छौँ, मन पर्ने गर्छौँ या मन नपर्ने गर्छौँ, आफूलाई मन नपर्ने व्यवहार अहिले गर्यौँ भने यही व्यवहार आफूतिर फर्कन्छ। मैले अरूलाई जस्तो व्यवहार गरे त्यो व्यवहार गरेको अनुभवले अब अर्को पटक अरूले त्यो व्यवहार आफूप्रति गरेको अनुभव हुनुपर्छ। हाम्रो भाग्य यसैले बनेको हुन्छ। यसैलाई हामी भाग्य भन्छौँ, तर बनाएको चाहिँ हामीले हो। हाम्रो चेतना रातलाई पनि थाहा पाउन चाहन्छ, दिनलाई पनि थाहा पाउन चाहन्छ। आज दिनको उपभोग गर्यौँ भने रातको उपभोग गर्न हाम्रो चेतना लालायित रहन्छ। हाम्रो स्वभाव त्यस्तो छ, विपरीतलाई हामी भोग्न चाहन्छौँ, विपरीतलाई हामी थाहा पाउन चाहन्छौँ। नयाँ खोज्छ हाम्रो मनले, थाहा पाएको त थाहा पाइहाल्यो, थाहा नपाएको चाहिँ थाहा पाइहालौँ भन्ने जिज्ञासाभित्र रहन्छ। यसैको पूर्तिका लागि अर्को जन्म लिन्छौँ। बार बार जन्म लिनुको अर्थ बार बार नयाँ ज्ञान पाउनु हो। एउटा पाटो यो जन्ममा पुरा हो, अर्को पाटोका लागि अर्को जन्म लिनुपर्छ। राम्रो व्यवहार अरूलाई गर्दा फेरि मलाई कस्तो अनुभव भयो यो त थाहा पाइयो। अब अर्को जन्ममा फेरि अरूले आफूलाई राम्रो व्यवहार गर्दा कस्तो हुँदो रहेछ थाहा पाउन हामी जन्मन्छौँ। त्यसकारण यो जन्ममा सर्वकल्याणको कर्म गरेको छ भने अर्को जन्ममा सबैले आफ्नो कल्याण गर्दछन्। दुईटै अनुभव लिनुपर्यो, दुईटै कुरालाई भोग्नु पर्यो। हामी यही कुरालाई भोग्नलाई जन्मन्छौँ।
यो पृथ्वी भोगका लागि हो, त्यसैले भनिन्छ देवताहरू पनि मनुष्य योनि लिनलाई लालायित हुन्छन्। मानिसको जन्म लिनका लागि आतुर हुन्छन्, किनभने मनुष्य भएर मात्र भोग भोग्न पाइन्छ र ईश्वर र सदा सदा भोगमा डुबेको हुन्छ। त्यसैले ईश्वर भोग गर्नका लागि आफै विभाजित भएका छन्। परमात्मा पहिला एउटै थियो भनिन्छ, पछि गएर परमात्माले आफूलाई विभाजित गर्यो। यो सबै प्राणीहरू ईश्वरको विभाजित रूप हो। ईश्वरको स्वभाव आनन्दमय छ, सुखमय छ, ऊ सुखको भोग गर्न चाहन्छ। भगवान सुखको स्वरूप हो, आनन्दका स्वरूप हो र आनन्द यही मात्रै छ। शरीरलाई छोडिसकेपछि कुनै प्रकारको आनन्दको अनुभव गर्न सकिन्न, सुखको पनि अनुभव गर्न सकिन्न। जीवन उत्सव मनाउनलाई हो। हर क्षण उत्सवमय हुनुपर्छ, हर क्षण आनन्दमय हुनुपर्छ। जीवन उत्सवमय छ, आनन्दमय छ। दुःख भोग्ने अभ्यासले मात्रै हाम्रो जीवनलाई नर्क बनाएको छ। हामी दुःख भोग्न का लागि चाहे अभ्यस्त छौँ, दुःख भोग्ने अभ्यास बार बार गरेका छौँ। हामीलाई सबैभन्दा मनपर्ने चाहे सुख, तर ध्यान चाहे हामी दुःखको गर्छौँ। हामीले सुख खोजेको हो भने सुखमा ध्यान लगाउनु पर्दछ। हाम्रो ध्यान सदा सदा दुःखमा गएको छ। हामीलाई अरूले दुःख दिएको घटनाको याद हुन्छ, तर अरूले सुख दिएको घटना याद हुँदैन। दुःख भोगेका क्षणहरूको याद छ, तर सुख भोगेको क्षणहरूको याद थाहा छैन र जेको याद बढी गर्छौँ त्यही प्राप्त हुन्छ। हामी आनन्द स्वरूप हौँ, हामी सुखबाट बनेका छौँ। आफ्नो स्वभावमा फर्कने हो भने बार बार सुखको याद गर्नुपर्छ, सुखको ध्यान गर्नुपर्छ, सुख पाएको अनुभूति गर्नुपर्छ। सुखको अनुभूतिले जीवनलाई स्वर्ग बनाऊ अनि स्वर्गको भोग गर्न पाइन्छ। होइन भने भोग्न त आइयो पृथ्वीमा, तर सधैँ नर्क मात्र भोग्नुपर्छ। जहिले पनि दुःखको ध्यान गर्ने मानिसले अरूलाई दुःख दिन्छ। जेको ध्यान गरेको छ उसले त्यही दिने न हो। त्यसैले सबैलाई दुःख दिन्छ, आफू पनि दुःख पाउँछ। सुखको ध्यान गर्ने मान्छेले अरूलाई नि सुख दिन्छ र आफू पनि सुख हुन्छ र जसले अरूलाई सुख दिन्छ अब अरूबाट सुख पाउँदा कस्तो हुँदो रहेछ त्यो भोग्नलाई फेरि अर्को पल्ट जन्मन्छ र उसको भाग्य अत्यन्त राम्रो हुन्छ। अर्को जन्ममा सुखै सुख हुन्छ। त्यसैले हामी सुख भोग्न जन्मन्छौँ। अन्तत हामी मर्छौँ। किन मर्छौँ भन्दा प्रकृति स्थिर छैन। यो पृथ्वी निरन्तर घुमिरहेको छ। तारामण्डल, नक्षत्र, ग्रह सबै आफ्नो चक्रमा घुमिरहेका छन् र हामी पनि जीवन चक्रमा त्यसै गरी घुमिरहेका छौँ। जन्मियो, हुर्कियो, युवा भयो, प्रौढ भयो, वृद्ध भयो। अब वृद्ध भइसकेपछि मृत्युमा जानेछ, किनभने वृद्ध शरीर के काम, बाँचेर सुख भोग गर्न सकिन्न। यहाँ केही भोग्नका लागि हामी आएका हौँ। अब भोग्ने अवस्थै रहेन, भोग्ने सामर्थ्य रहेन, अब प्रयोजन सकियो। शरीरले साथ दिएन, अब भोग्न सकिएन, त्यसकारण यो शरीरलाई त्यागिन्छ र फेरि नयाँ शरीर भोग्नकै लागि धारण गरिन्छ। निरन्तर यो भोग्ने क्रम जारी नै रहन्छ। जबसम्म भोग्दा चेतना को विराट महासागरमा लयबद्ध गरिन्न, आनन्दको महासागरमा आफूलाई एक बनाइन्न, तबसम्म जन्म मृत्यु जारी नै रहन्छ र यो भोग जारी नै रहन्छ। नयाँ नयाँ ज्ञानमा हामी प्रवेश गरी नै रहन्छौँ। जन्मनुको मुख्य कारण यही नै हो। अन्तत जन्म भोगका लागि हो, मृत्यु स्वाभाविक हो।